मुस्लिम समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो एउटा प्रश्न छ, यो प्रश्नको उत्तर दिएर जानुहोला कमेन्टमा। के मुस्लिम समुदायमा नाचगान गर्न खुलम खुल्ला कुरान पाकले छुटी दिएको छ या मजहब इस्लामले छुट दिएको छ? म सम्पूर्ण नेपाली दाजुभाइलाई जानकारी गराउन चाहन्छु कि सर्लाही जिल्ला मलङ्गवामा एउटा ताजिया बनायो। ताजियामा मेला लगाउनको लागि र ताजियाको नाम राख्नु भएको छ जुल्फकार। त्यो जुल्फकार ताजियामा यो अश्लीलतावाला नाच तपाईँ हेरिराख्नु भएको छ। कुनै पनि ठाउँमा, कुनै पनि हाम्रो धार्मिक किताबमा कुरान पाकदेखि हदिससम्म कहाँ नाचगान गर्न खुलम खुल्ला छुट दिएको छ, त्यो कमेन्ट गर्नुहोला। मलाई थाहा छ यो भिडियो हेरेर मलङ्गवा नगरवासीका धेरै जस्तो दाजुभाइहरू मसँग नाराज हुनुहुन्छ होला, मलाई अपशब्द भाषाको पनि प्रयोग गर्नुहुन्छ होला, तर मलाई डर छैन। अश्लीलताको खिलाफ म कुनै धर्म र कुनै जाति देखेर विरोध गर्दैनन्। पहिले आफ्नै समुदायभित्रका व्यक्तिलाई त सुधारौँ न यार, सुधारौँ न। ताजिया बनाउने र अश्लीलताको नाच नचाउने र त्यहाँ आइमाईहरूले हेर्ने र आफूलाई चाहिँ म त मजहब इस्लामलाई मान्दैछु, म त मुसलमान छु, म त कट्टर मुसलमान छु भन्नेहरूलाई लाज लाग्नुपर्छ, चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न चाहन्छु, अश्लीलताको खिलाफ कुनै पनि समुदाय, कुनै पनि धर्मका व्यक्ति किन नहोस्, धार्मिक क्रियाकलापमा यदि यस्ता यस्ता खालका अश्लील नाच गान गराउँछ भने त्यसको विरोध एमडी खुलेर बोल्नेछ। म अर्को कुरा के भन्न चाहन्छु, शहीद कर्बला इमामे हुसैनको जुन कहानी छ, इमामे हुसैनको कहानीलाई आज भोलि मुस्लिम समुदायहरूले एउटा नाटक रूपान्तरणको रूपमा हेर्दैछ। उहाँ आफ्नो हक हितको लागि लड्नु भएको थियो, एउटा इन्सानियतको हिसाबले लड्नु भएको थियो। तर याद राख्नुहोला, आज तपाईँहरू त्यसको नाममा जुन खेलवाड गरिराख्नु भएको छ, इन्सान त सायद तपाईँलाई माफ गर्न सकिन्छ होला, तर यो माथि भएको परवरदिगारले तपाईँहरूलाई माफ गर्नुवाला छैन। जब विवाहमा पनि नाचगान गर्न वर्जित गरिएको छ, मुस्लिम धर्मबाट कुनै पनि यस्तो नाचगान नगर्नुहुने कुराने पाक समेतमा उल्लेख भएको छ, तर पनि मुस्लिम समुदायहरू कहाँ मान्नवाला छ र? आफ्नो नाम निकाल्नको लागि, आफू यो समाज र देशमा राम्रो बन्नको लागि के आफ्नै धर्मसँग खेलवाड गर्न पाइन्छ त? म सबैलाई भन्न चाहन्छु, मुस्लिम समुदायका युवाहरूलाई, तपाईँको धर्मलाई खतरा अरू धर्मसँग होइन, तपाईँको धर्मभित्र बस्ने व्यक्तिहरूसँग छ। कुनै पनि धर्मसँग यदि खेलवाड गर्ने कुनै व्यक्ति हुन्छ भने त्यो पहिला त्यही धर्मका व्यक्ति हुन्छ। अरूको धर्ममाथि लाञ्छन, अरूको धर्ममाथि प्रश्न उठाउनुभन्दा पहिला आफ्नै समाज, आफ्नै गाउँ र आफ्नै समुदायका व्यक्तिलाई सुधार्न अति आवश्यक देखिन्छ। म सबैलाई भन्न चाहन्छु, मलङ्गवा नगरवासीका हाम्रा दाजुभाइ मुस्लिम समुदायका व्यक्तिहरूले भन्न चाहन्छु, यो काम कतिको उचित भएको छ कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। किनकि एउटा साँच्चा व्यक्ति जुन आफ्नो धर्मको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि कुनै पनि विचारधारा राख्छ भने त्यसलाई जाति र धर्मसँग जोडेर होइनन्, जाति र धर्मभन्दा पनि माथि उठेर बोल्नुपर्छ। जब मेरो धर्ममा यो कुरा छँदै छैन, यो उल्लेख भएकै छैन भने हामी किन गर्नुपर्ने? हामी र तपाईँ आफै आफ्नो धर्मलाई बदनाम गर्न काम गर्दैछौँ। हामी त फोकटमा तपाईँ र म अरूको धर्ममाथि लालचन लगाउँदैछौँ। कुनै पनि धर्मको व्यक्ति किन नहोस्, कुनै पनि धर्ममा नाच गान र धार्मिक क्रियाकलापमा यस्ता प्रकारका गतिविधि गर्न मनाही गरिएको छ, तर कहाँ मान्ने छ र? धर्मको नाममा खेलवाड जो गर्नेछ, धर्मको नाममा आफूलाई राजनीतिक जो गर्नेछ। अब तपाईँहरू भन्नुहोला कि मैले भनेको कुरा कुनै ठाउँमा गलत छ भने तपाईँहरू मलाई सुझाव दिन सक्नुहुन्छ। यो भिडियोलाई सेयर गरेर अगाडि फैलाइदिनुहोस्। कुनै पनि मुस्लिम समुदायहरूको धार्मिक क्रियाकलापमा यदि यसरी नाच गाना र अश्लीलताको हदै पार गर्छु भने मेरो तर्फबाट कडा रिप्लाई यसरी जाँदै रहनेछ। र अहिले पनि टाइम छ, मुस्लिम समुदायहरू सबैजना सुध्रिहाल्नु होला। धर्मको नाममा धन्दा गर्न काम बन्द गरिदिनु होला। विशेष गरेर मलङ्गवाका जति पनि मुस्लिम समुदायका दाजुभाइ बुवा आमा हुनुहुन्छ, तपाईँहरूलाई पनि भन्न चाहन्छु, यस्ता यस्ता काम क्रियाकलाप गर्ने व्यक्तिमा 1 रुपैयाँको चन्दा नदिनु। जति लाख रुपैयाँ तपाईँ यस नाच गानमा खर्च गर्नुभएको छ, यदि यही पैसा तपाईँ शिक्षामा लगाइदिएको भए आज पनि मुस्लिम समुदायका चेलीबेटी र गरिब असहाय विपन्न परिवारका बालबालिकाहरू राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ। गरिबी मेटाउनको लागि र धर्मको रक्षा गर्नको लागि शिक्षा अति आवश्यक हुन्छ। यति कुरा याद राख्नुहोला। आजभोलिको जुन डिजिटल जमाना आइराखेको छ, शिक्षाको बिना कसैले भिक्षा दिन पनि मान्दैन। विशेष गरेर बतले बत्तर हाल्छ मुस्लिम समुदायको। मुस्लिम समुदायभन्दा पनि बढी शिक्षित आजभोलि दलित समुदायका हाम्रा दाजुभाइहरू छन्। यसले सिख लिनुपर्छ र सम्झिनुपर्छ, बुझ्नुपर्छ कि पैसा कहाँ खर्च गर्ने, कहाँ नगर्ने भनेर। विशेष हामी मुस्लिम समुदायहरूमा जुन गरिब असहाय विपन्न परिवारका बच्चाहरू छन्, तिनीहरू स्कुल के मदरसा समेत पनि जान सकिँदैनन्। त्यसको लागि बन्दोबस्त गर्दा राम्रो हुन्छ। मेरो कुरा र मेरो भिडियो धेरैजनालाई तिर जस्तो चुभ्न सकिन्छ, तर म सत्यको आधारमा, सत्यताको आधारमा बोल्छु। मुस्लिम समुदायहरूमा शिक्षाको अभाव छ। यति पैसा खर्च गर्नुहुन्छ तपाईँले, यही पैसा तपाईँहरू शिक्षामा खर्च गर्नुहोस् र दिनी इस्लामको साथसाथ दुनियावी तालिम इङ्ग्लिस नेपालीको पनि दिनुपर्छ मुस्लिम समुदायहरूको बालबालिकाहरूलाई। कुनै पनि बच्चाहरू शिक्षाबाट वञ्चित नहोस् हाम्रो समुदायमा, त्यसको लागि काम गर्नुपर्छ। सम्पूर्ण दाजुभाइहरू, भिडियो राम्रो लाग्यो भने सेयर अवश्य गरिदिनु होला। होस्, जय नेपाल, धन्यवाद।